एउटा प्रेम कथा जो बन्यो राजनैतिक मामिला। मानिसहरू भन्छन् यो बडो अनौठो इतिहास हो। तपाई यस्तो प्रेम कथा हेर्दै हुनुहुन्छ जुन निजी मात्रै थिएन, एउटा राजनैतिक मामला पनि बन्यो, किनभने त्यहाँ थियो दुई फरक देश, दुई फरक पृष्ठभूमि अनि दुई फरक संस्कृति, तर साझा भाग्य र भविष्य, अनि सिधै जोडिएको थियो एउटा हाई प्रोफाइल राजनैतिक परिवार। यो हो भारतका पूर्व प्रधानमन्त्री राजीव गान्धी र कङ्ग्रेस नेता सोनिया गान्धीको प्रेम कहानी। उनीहरूको प्रेम कथा जोस र न्यानोपनले भरिएको छ। यसले लेखक र उपन्यासकारलाई प्रेम कथा लेख्न प्रेरित गर्ने गर्छ। साथै राजीव र सोनियाको प्रेम कथाले साँचो प्रेममा तपाईको विश्वास पुनः स्थापित गराउन सक्छ। राजीव र सोनिया क्याम्ब्रिज विश्वविद्यालयमा पढ्न गएका थिए। राजीवले विश्वविद्यालय बाहिरको एक ग्रिक रेस्टुरेन्टमा बसेकी इटालियन युवतीलाई देखे, जो निकै सुन्दर थिइन्। पहिलो भेटमै राजीव ती युवतीमा आकर्षित भए। ती इटालियन केटी अरू कोही नभई भावी श्रीमती सोनिया थिइन्। राजीव गान्धीले रेस्टुरेन्टका मालिक चार्ल्स एन्टोनीलाई उनको नजिक राख्नको लागि आग्रह गरेका थिए, तर ती युवती नजिकै बस्ने वातावरण मिलाइदिन रेस्टुरेन्टका मालिकले राजीवसँग धेरै रकम मागे। उनीहरूको पहिलो कुराकानी त्यही रेस्टुरेन्टमा भएको थियो। त्यस दिन उनी सोनियाको सौन्दर्यबाट यति मोहित भए कि उनले तुरुन्तै पेपर रुमालमा उनको बारेमा कविता लेखे अनि रेस्टुरेन्टका मालिक चार्ल्स मार्फत उनलाई कवितासँगै उत्कृष्ट वाइनको बोतल पठाए। सिमी ग्रेवालसँगको एक टक सोमा राजीवले भनेका छन्, मैले पहिलो पटक सोनियालाई देख्दा मलाई थाहा थियो कि उनी मेरो लागि बनेकी केटी हुन्। मैले सोनियालाई धेरै सिधा र स्पष्ट वक्ता पाएँ, कहिल्यै केही लुकाइन। उनी एक व्यक्तिको रूपमा धेरै न्यानो र समझदार छिन्। सोनियाका लागि राजीव राजकुमार थिए। Sonia Gandhi an extraordinary life and Indian डेस्टिनीका लेखिका रानी सिंहको पुस्तकमा छ, सोनिया पहिलो नजरमा राजीवसँग प्रेममा परिन्। राजीवको लागि पनि त्यस्तै भएको थियो, किनभने राजीवले पनि उनलाई यो कुरा बताएका थिए। राजीव र सोनियाको मित्रताको दूरी निकटता उन्मुख हुँदै गएको थियो। दुवैजना धेरै पटक बाहिर जान थाले र सत्यजित रेको पथर पाञ्चाली उनीहरूले सँगै हेरेको पहिलो फिल्म थियो। राजीव क्याम्ब्रिजमा सामान्य मानिस जस्तै बस्थे, तर उनी एक महान राजनैतिक नेता इन्दिरा गान्धीको छोरा हुनु उनको वास्तविकताको ठूलो हिस्सा थियो। राजीवले आफ्नी आमालाई चिठी लेखेर सोनियाप्रतिको प्रेम व्यक्त गरेका थिए। आमा इन्दिरालाई पठाएको पत्रमा राजीवले लेखेका थिए, यी युवतीमा मेरो आकर्षण मात्रै होइन, अरू धेरै छ। मलाई उनीसँग अगाध प्रेम छ। छोराको पत्रले इन्दिरा पनि उत्साहित भइन् अनि काकी इन्दिरासँग छलफल गरेपछि विजयलक्ष्मी पण्डितले आफ्नी भावी बुहारीलाई भेट्ने निर्णय गरेका थिए। इन्दिरा सन् 1965मा नेहरू प्रदर्शनका लागि लन्डन गएकी थिइन् र त्यही राजीवले सोनियालाई आफ्नी आमासँग परिचय गराएका थिए। त्यसबेला युवा जोडीले एक अर्कासँग बिहे गर्ने मन बनाइसकेका थिए। खुला विचारधाराको नेता भएकाले इन्दिराले उनीहरूको प्रेम सम्बन्धमा बाधा पुर्याइनन्, तर अन्तिम निर्णय गर्नुअघि सोनियालाई पहिले भारत भ्रमण गर्नुपर्ने सुझाव दिइन् र त्यसै अनुसार सोनिया दिल्ली आइन् र एक महिना बसिन्। इन्दिराले सहजै स्वीकार गरे पनि सोनियाका बुबा स्टेफानो आफ्नो छोरीको निर्णयलाई लिएर अलिकति चिन्तित थिए। उनलाई छोरीलाई टाढा देशमा पठाउन डर लाग्थ्यो। उनी राजीवलाई मन पराउँथे, तर आफ्नो छोरीको राजनैतिक परिवारमा विवाह गर्न चाहन्नथे। इटालीको लुसिएनामा जन्मिएकी सोनिया र भारतमा जन्मिएका राजीव हर हालतमा एक अर्कालाई पाउन चाहन्थे। तर सोनियाका बुबाले अनौठो शर्त राखे, यदि तिमीहरूबीच गहिरो प्रेम छ र विवाह गर्न चाहन्छौ भने एक वर्ष अलग अलग बस, त्यसपछि पनि तिमीहरूलाई आफ्नो प्रेम कायमै छ भन्ने लाग्छ भने विवाह गरौला। सोनिया र राजीवका लागि यो शर्त एउटा कठोर परीक्षा थियो।
तर दुवैले शर्त मन्जुर गरे। एक वर्षपछि बल्ल सोनियाका बुबाले विवाहका लागि अनुमति दिए। इन्दिराले पनि राजीव र सोनिया एकअर्काप्रति गम्भीर रहेको महसुस गरिन्। त्यसैले अनावश्यक गफबाट बच्नको लागि उनले उनीहरूबीच चाँडै विवाह गराउने निर्णय गरिन्। राजीव इन्जिनियरको डिग्री पूरा नगरी सन् 1967मा भारत फर्किए। 21 वर्षको उमेरमा सोनिया गान्धी परिवारसँग जोडिइन्। राजीव र सोनियाको सन् 1968 जनवरीको अन्त्यमा इङ्गेजमेन्ट भयो। नयाँ दिल्लीमा रहेको अमिताभ बच्चनको बुबाको घरमा मेहेन्दी समारोह भएको थियो। 25 फेब्रुअरी 1968मा प्रधानमन्त्रीको घरको पछाडिको बगैँचामा उनीहरूबीच नागरिक विवाह भएको थियो। विवाह एक सुरुचिपूर्ण थियो, जहाँ धेरै प्रसिद्ध राजनीतिज्ञहरू, व्यापारीहरू र सेलिब्रिटीहरू उपस्थित थिए। समारोहको झलक हेर्नका लागि कार्यक्रम स्थल बाहिर पत्रकारहरूको पनि भिड थियो। त्यहाँ फूल, रङ्गोली, भव्य बुफे र सङ्गीत थियो, तर इन्दिराका पिता पण्डित जवाहरलाल नेहरू अनुपस्थित थिए। भोलिपल्टै हैदराबाद हाउसमा भव्य स्वागत समारोह आयोजना गरिएको थियो। राजीव पहिले परिवारका मानिस थिए, त्यसपछि अरू केही। सोनिया र राजीवले 19 जुन 1970मा छोरा राहुल र 12 जनवरी 1972मा छोरी प्रियङ्कालाई स्वागत गरे। सोनिया मुख्यतया श्रीमती र आमा थिइन्। श्रीमान राजनैतिकमा आओस् भन्ने उनको चाहना थिएन। राजीव पनि राजनीतिको हिस्सा बन्न अनिच्छुक थिए। पाइलट राजीवले सोनियासँग राजनीति नगर्ने बाचा पनि गरेका थिए। इन्दिराको कान्छा छोरा सञ्जीव राजनीतिमा थिए। उनको आकस्मिक मृत्युपछि राजीवका सामुन्ने नयाँ बाटो हिँड्नुपर्ने बाध्यता आयो। आमा इन्दिराको खुसीका लागि राजीव राजनीति मैदानमा उत्रिए। राजीवले आफ्नो परिवारको पाइला पछ्याउने निर्णय गर्दा सोनिया धेरै दिनसम्म रोइन्। यसले लभबर्डहरूबीच केही असहजता पनि निम्तायो। तर क्रमशः सोनियाले बुझिन्, समयमै देशको सेवा गर्नु श्रीमानको कर्तव्य हो। 44 वर्षकै उमेरमा राजीव सन् 1984मा भारतको छैठौं प्रधानमन्त्री भए। तर नियतिले साथ दिएन। सन् 1991मा राजीवको हत्या भयो, जसले उनको परिवार र सिङ्गो भारतलाई ठूलो धक्का दियो। पतिको हत्याले विक्षिप्त थिइन् सोनिया, तर पारिवारिक विरासतबाट भाग्न सक्दैनथिन्। त्यसैले उनी आफै राजनीतिमा प्रवेश गरिन्। पर्दा पछाडि बस्न मन पराउने सोनियालाई नियति र समयको खेलले भारतको राजनीतिक केन्द्रमा ल्याइदियो, किनभने राजीव र सोनिया दुवै राजनीतिप्रति इच्छुक थिएनन्, तर पारिवारिक दुखान्त परिस्थितिले उनीहरूलाई राजनीतिबाट टाढा बस्ने सुविधा दिएन। मानिसहरू भन्छन्, यो विश्व राजनीतिको लागि बडो अनौठो इतिहास हो। यो भावुक प्रेम कथाको अन्त्यले सेक्सपियर र वर्ड्सवर्थ जस्ता उस्तादहरूले लेखेका प्रेम कथाहरूको दुखद भाग्य स्मरण गरायो। आज पनि सोनियाको आँखामा राजीवको तस्बिर देखिन्छ र सायद मुटुमा राजीवको धड्कन छ। राजनीति र सत्ताको लडाईँको बीचमा एउटा सुन्दर प्रेम कथा पोषित भयो। सोनिया र राजीव दुई साधारण मानिस थिए, जो माया अनि माया मात्रै गर्न चाहन्थे।